झापा निर्वाचन क्षेत्र नम्बरको 5 को चाहिँ परिस्थिति कस्तो रहला, रिजल्ट कस्तो आउन सक्छ भने के अनुमान गर्न सकिन्छ?
त्यो अलिकति चाहिँ बेग्लै रिजल्ट आउन सक्ने सम्भावना छ। किन भन्नाले भने यहाँ चाहिँ झापाका चाहिँ मान्छेहरू यहाँ अहिले चाहिँ निर्वाचनमा जाने भनेर फर्किने, निर्वाचनको लागि जाने भनेर तयारी गर्दाखेरि झापा 5कै मान्छे पनि यहाँ भेटेका थियौँ। र कोही कोही त कस्तो भन्नालाई भने अब यहाँ त जिताउने भन्दा पनि हराउने मन दिमागभरि हराउने चाहिँ लक्ष्य राखेर जानु पर्ला जस्तो छ। त्यो केपी ओलीलाई जसरी हराउने, म पनि झापा 5कै हुँ भन्दै थिएँ।
हजुर।
अब यहाँ झापाका चाहिँ जानेहरूको चाहिँ भर्सन यस्तो छ, जतिवटा भेटेको छु सबैको चाहिँ भर्सन। अब झापा 5को भनेपछि हामीलाई त कौतूहल हुन्छ, अनि सोधिहाल्छ नि हामी त।
ओहो।
अनि सोद्धाखेरिमा यस्ता छन्, कसै कसैबाट भर्सन के छ भन्नालाई पनि हराउने दिमागमा चाहिँ अलिकति हराउने लक्ष्य राखेर पो जानु लाग्यो भन्दै हराउने भने केपी ओलीलाई हराउने यस्तो चाहिँ नि त्यो छ। भनेपछि अब के छ भने अलिकति चाहिँ सम्भावनातिरै जाने हो भने त्यो झापामा 5मा त्यो छ। त्यो चाहिँ जब कि ढुक्कै भएर त होला, बालेन त चाहिँ बाहिर बाहिर कुदिरहेको छ, ढुक्क भएर होला। अर्को कुरा तपाईँले एउटा कुरा कतिको याद गर्नु हो, अलिकति अगाडि नै निकालिसक्यो यिनीहरूले, यो प्रेडिक्सन मार्केट भन्ने हुन्छ नि, प्रेडिक्सन मार्केट अन्तर्राष्ट्रिय।
ओहो ओहो।
अब तिनीहरूले निकालेको त मैले अस्ति नै हेरेको थिएँ, 18-20 दिन अगाडि नै हेरेको थिएँ। अब त्यसमा पनि के थियो भन्नलाई भनेदेखि अब रासोपालाई धेरै अगाडि माथि राखेको छ। रासोपाको त उनीहरूले त उनीहरूको प्रेडिक्सन मार्केटले देखाएको त 59%सम्म देखाएको छ रासोपाको। अनि त्यसपछि काङ्ग्रेसको र रासोपाको बिचमा पनि ग्याप छ। एमाले त धेरै तल छ, बिचरा छ। प्रेडिक्सन मार्केट त हेर्नुभयो भने चाहिँ यसो टाइप गर्नु प्रेडिक्सन मार्केट भनेर।
ओहो।